धेरै अगाडि एउटा वीरबहादुर नाम गरेको एउटा बच्चा रहेछ, अत्यन्त बदमास, केही गर्दाखेरि पनि सम्हाल्न नसकिने, तह लाउन नसकिने बच्चा, घरबाट आजित भइसकेको, स्कुलबाट बारम्बार रेस्टिकेटमा परिसकेको एउटा बच्चा रहेछ र त्यसको एकदमै धेरै उपद्रव देखेर सहन नसकेर, कन्ट्रोल गर्न नसकेर स्कुलले एकपटक उसलाई के गर्यो, रेस्टिकेट गर्यो। अब स्कुलले निकालेपछि उसको प्यारेन्ट्स गए, एकदमै रिक्वेस्ट गरे, प्रिन्सिपल केही गर्दा पनि मानेनन्, अनेक उपाय लाए, अन्तिम चान्स दिनु भन्दा पनि मानेनन् र फाइनल्ली स्कुलले त्यो विशेष गरी त्यो प्रिन्सिपलको दबाबमा उसलाई स्कुलबाट निकाली छाडियो, ऊ स्कुलबाट निस्कियो। अब यो घटना सकियो। यो घटना सकिएको 20औं वर्षपछि त्यो प्रिन्सिपल रिटायर्ड भइसकेको छ। रिटायर्ड प्रिन्सिपल एकदमै धेरै बिरामी छ ऊ, अनिखेरि उसलाई हस्पिटल लगेको छ, उसको मेजर अपरेसन छ। अनि ऊ अपरेसन थिएटरमा गयो, उसको अलिअलि होस छ। त्यहाँ अब एकजना डाक्टर आउँछ, एकदमै ह्यान्डसम यङ डक्टर छ। अनिखेरि उसले उसको शल्यक्रिया गर्छ र त्यो प्रिन्सिपलको ज्यान बचाउँछ र फाइनली ऊ भेन्टिलेटरमै राखिरहेको हुन्छ। अनिखेरि डक्टर जान्छ, डक्टर गएर प्रिन्सिपलको हात समाउँछ बिस्तारै, प्रिन्सिपलले आँखा खोल, हात समाएर डक्टरले उसलाई सोध्छ, तपाईँले मलाई चिन्नुभयो म्याम भनेर सोध्छ। त्यति नै खेर प्रिन्सिपलले यस्तो आँखा खोलेकी थिए, प्याक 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 भयो, उसलाई एकदमै यो श्वास फेर्न गाह्रो भइरहेछ होइन, एकदम अप्ठ्यारो भयो अप्ठ्यारो भयो, हेर्दा हेर्दा डक्टर के भयो भनेर आत्तिरहेछ, झट्टै ल्याएर उसको डेथ भयो। डक्टर सरप्राइज भयो, किन यस्तो भयो भनेर हेर्दै जाँदाखेरि त भेन्टिलेटरमा जुन स्विच जोडिएको हुन्छ त्यहाँसम्म अब सप्लाईहरू इलेक्ट्रिसिटीका सप्लाईहरू जुन दिएका हुन्छन् त्यसबाट प्लग झिकेर एउटा त्यहाँको स्विपर, जसको काम त्यो हस्पिटल बढार्ने थियो, त्यो स्विपरले चाहिँ आफ्नो मोबाइलको चार्जर जोडिरहेको रहेछ र त्यो स्विपर नै त्यो वीरबहादुर थियो। कोही व्यक्तिहरू जति गर्दा पनि सुध्रिँदैनन्। तपाईँलाई के लाग्यो त्यो ह्यान्डसम डक्टर चाहिँ त्यो पहिलेको वीरबहादुर त्यो ह्यान्डसम डक्टर बनेर आएर प्रिन्सिपललाई बचाए जस्तो लाग्यो? कतिजनालाई लाग्यो यो त्यो डक्टर नै त्यही त्यो पहिलेको रेस्टिकेट गरेको बच्चा त्यही डक्टर हो भनेर कतिजनाको माइन्डमा? विचार गर्नुहोस् त एकचोटि। हो, यो के हो त? यो भनेको हामीहरूको दृष्टिकोण, हामीहरूले अलरेडी एन्जुम गरिसक्यौँ कि यो त्यो हुनुपर्छ भनेर, र यही नै हाम्रो साइकोलोजिकल प्रब्लमको, यो स्ट्रेसको एउटा प्रमुख कारण हो। उसले यस्तो व्यवहार गर्नुपर्छ, ऊ यस्तो हुनुपर्छ, उसले यसरी सोच्नुपर्छ, उसले यसरी भन्नुपर्छ, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो फ्यामिलीले, मेरो साथी सर्कलले यस्तो व्यवहार गरेदेखि सबै सही हुने थियो। तर के त्यस्तो व्यवहार भएको छ? नो, कहिले पनि भएको छैन। हामीले एउटा आश गर्छौँ, एउटा रियालिटी हुन्छ, त्यो आश र रियालिटीको बिचको ग्याप नै स्ट्रेस हो। त्यसले गर्दा त्यो आश नै त्यागिदिउँ, जस्ताको तस्तै स्वीकारौँ। कोही तपाईँको साथी खराब छ, खराबै स्वीकारौँ, राम्रो छ राम्रै स्वीकारौँ, मतलब छैन छोडिदिउँ, आउट हौँ त्यसबाट। तर त्यो चाहिएको पनि छ, त्यसको आवश्यकता पनि छ, तर त्यसमा सुधार पनि चाहनुहुन्छ भने त्यो सम्बन्ध कहिले पनि दिगो हुन सक्दैन। सम्झनुहोस् त तपाईँको बेस्ट फ्रेन्डलाई एकचोटि, यदि तपाईँको कोही बच्चादेखिको कोही साथी छ या कोही बेस्ट फ्रेन्ड छ भने त्यो बेस्ट फ्रेन्डको 10वटा ब्याड ह्याबिट होलान्, तपाईँको 15वटा ब्याड ह्याबिट होलान्। किन बेस्ट फ्रेन्ड चाहिँ त्यो लामो समयदेखि बेस्ट फ्रेन्ड भएर किन बसिरहेछ? किनभने दुवैले एक अर्कालाई जस्ताको तस्तै स्वीकारेको। यदि तपाईँले तपाईँको साथीलाई स्वीकार्न खोजे भए या उसले तपाईँलाई सुधार्न खोजे भए, एक अर्कालाई यदि हामीहरूले सुधार्न खोजेको भए के हामी बेस्ट फ्रेन्ड हुन्थ्यौँ होला? के तपाईँको त्यो साथी तपाईँको बेस्ट फ्रेन्ड हुन्थ्यो होला? अवश्य हुँदैन थियो। किन भयो? जस्ताको त्यस्तै स्वीकार्यो। जस्ताको त्यस्तै स्वीकारेपछि के हुन्छ? उसको पक्षबाट हामीले केही आशै राखेका छैनौँ, ऊ जस्तो छ त्यस्तै स्वीकारेको छौँ। अब स्ट्रेसको लेभल घटेर जान्छ, बिस्तारै हराएर जान्छ। र आफूमा यदि यो कमी छ भने, यदि तपाईँले आफूमा यो समस्या पाउनुहुन्छ भने यसलाई आजदेखि सुधार्ने प्रयास गर्नु।